मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्तो क्षेत्रहरूबाट उन्नति प्रगति हुँदैछ, के कस्तो कुराहरूमा लाभ मिल्दैछ, फागुन महिनामा नवग्रहहरूले कुन ग्रहले के फल प्रदान गर्दैछन्, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ। यहाँनिर मकर राशि हुने महानुभावहरूका लागि बालदेखि वृद्धसम्म बच्चाका लागि कस्तो छ, विद्यार्थीका लागि कस्तो छ, युवाहरूका लागि कस्तो छ, अनि गएर चाहिँ व्यापार व्यावसायिक वर्गका लागि कस्तो छ, विदेश यात्रा गर्न खोज्ने जनका लागि कस्तो छ, जागिरेका लागि कस्तो छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, दाम्पत्य सम्बन्ध कस्तो रहन्छ, जागिरमा सरुवा बढुवाको योग छ कि छैन, वैदेशिक यात्रा सफल होला नहोला, व्यापार व्यवसाय कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, घर गृहस्थमा रहेका गृहिणीका लागि कस्तो छ, अब चाहिँ त्यस्तै गरेर स्वास्थ्य अवस्था कस्तो रहला हैन, आर्थिक स्थिति कस्तो रहला, अनि गएर मुद्दा मामलाहरूमा सफलता प्राप्त गर्न सकिएला कि नसकिएला, वृद्धजनहरूका लागि कस्तो रहला। फागुन महिनामा केही काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ, फागुन महिनाको कति गते तपाईँका लागि राम्रो छ, कति गते नराम्रो छ, फागुन महिनाको 1 गतेदेखि फागुन महिनाको 29 गतेसम्मका हरेक दिनलाई राम्रो नराम्रो हरेक दिन तपाईहरुलाई पुरै चर्चा परिचर्चा गर्नेछु। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यको कति बल रहेको छ, मकर राशिको सबै चर्चा परिचर्चा हुनेछ। जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र भिडियो नबुझेको खण्डमा तपाईले मलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ। 2-3 फेर भिडियो हेर्नुभयो भने पक्कै पनि बुझ्न सक्नुहुनेछ नबुझेको खण्डमा। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मकर राशिको विषयमा हामीहरू चर्चा गर्न उपस्थित भएका छौँ। यदि हजुरहरू मसँग पर्सनल्ली आफ्नो चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन चाहनु भएको छ भने काठमाडौँमा भेट्न सम्भव हुने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। जो जनलाई काठमाडौँमा भेट्न असम्भव छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले मलाई वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। त्यस्तै गरेर वाट्सएप भाइबर नम्बर 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि राशि चक्रहरू मध्येको दशौं राशि, जसलाई यति बेला शनि ग्रहको साढे साती दशा, अन्त्य साढे साती दशा चलिरहेको छ। अब आउने वैशाखसम्म अन्त्य साढे साती दशा छ, तत्पश्चातबाट अब शनि ग्रहको दशाबाट मुक्त हुनेछ। यस्तो अवस्थामा फागुन महिना कस्तो रहला त, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। फागुन महिनाको विषयमा मकर राशिका लागि चर्चा गर्दै गर्दाखेरि मकर राशिका लागि फागुन महिनामा केही राहत पनि मिल्ने देखिएको छ र केही समस्याहरूले पनि सताउन सक्ने देखिएको छ। यस अर्थमा मकर राशिका लागि सबभन्दा पहिलो कुरा त मध्यम छ। किन त भन्दाखेरि अष्टम स्थानको मालिक सूर्य ग्रह द्वितीय स्थानमा शनिको घरमा बसेको छ र स्वयं शनि ग्रह लग्न तथा द्वितीय स्थानको मालिक शनि ग्रह फागुन महिनाको 9 गतेबाट अस्त हुँदैछ, जसले गर्दाखेरि आम्दानीका स्रोतहरूमा केही बढे तापनि कताकति स्रोतहरूमा भने बन्द हुन सक्छन्। एकापट्टि बढे तापनि एकापट्टि स्रोतहरू, आम्दानीका स्रोतहरूमा केही बाधा अडचनहरू आउन सक्छन् भन्ने देखिएको छ। केही सुरु पनि हुन्छन् र पहिलाका आम्दानी भइरहेका स्रोतहरू फेरि बन्द हुन्छन् भन्ने खालको त्यो मध्यम किसिमको समय आम्दानीका दृष्टिकोणले रहेको छ। अनि गएर तपाईहरुको बोलीमा अलिकति विचार पुर्याउनु पर्यो। बोलीमा चाहिँ तपाईको रुखोपनाहरू आउन सक्छ, जसले गर्दाखेरि व्यवहार बिग्रिन सक्छन्, कुटुम्बसँगको व्यवहार बिग्रिन सक्छ भन्ने पनि समय तपाईहरुका लागि हो। तर एउटा राम्रो पक्ष के छ त भन्दाखेरि फागुनको 12 गतेसम्म पञ्चम भाव तथा कर्म स्थानको मालिक ग्रह शुक्र ग्रह उच्च भएर रहनेछ। त्यसमा पनि एकदम विशेष अवस्था तृतीय स्थानमा रहनेछ मीन राशिमा उच्च भएर। यसले गर्दाखेरि ज्ञान बुद्धि विवेकको वृद्धि हुनेछ। जति पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू छन् यसमा तपाईहरुले फागुन 12 गतेभन्दा पहिलाको समय पर्दियो भने तपाईले त्यसमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यो समयमा तपाईले कुनै नयाँ काम सुरु गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। त्यो समयमा तपाईको चाहिँ जागिरमा पनि सरुवा बढुवाको योग बनेको छ। त्यो अगाडिको समयमा 12 गते पछाडि फेरि शुक्र ग्रह पनि वक्री हुँदै गर्दाखेरि त्यही कुरामा पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा पनि बढी सङ्घर्ष गर्नुपर्ने, अनि गएर चाहिँ जागिरमा सरुवा बढुवा पनि अन्तिममा भयो भन्ने समयमा समस्या आउने अथवा विभिन्न कारणहरू त्यहाँ उत्पन्न हुने, जागिरे जनहरूलाई पनि जागिरमा समस्याहरू रहन सक्छन् भन्ने किसिमको समय छ। विद्यार्थीहरूका लागि पठन पाठनमा समस्या रहन सक्छ भन्ने देखिन्छ फागुनको 12 गते पछाडिका दिनहरूमा। एउटा राम्रो पक्ष चाहिँ के छ त भन्दाखेरि सबभन्दा राम्रो पक्ष राहु ग्रह तृतीय स्थानमा छ, जसले श्री प्राप्तिको योग छ, माता लक्ष्मीको कृपा हुनेछ। सामान्य आर्थिक समस्या भए तापनि बहुमूल्य चिजवस्तुहरू जोड्न सक्नुहुनेछ। घर, जग्गा, जमिन, सवारी साधन, अचल सम्पत्ति जोड्न सक्ने समय पनि हो। फेरि अचल सम्पत्तिहरू आकस्मिक लाभ हुनेछ। सेयर बजार, चिट्ठा, लटरी यस्ता क्षेत्रहरूबाट आकस्मिक रूपमा तपाईहरूलाई लाभ हुन सक्ने खालको समय पनि हो। जे होस्, माता लक्ष्मीको कृपा भने रहिरहनेछ। अर्को कुरा, यसभन्दा पहिला जो आर्थिक मामलाले जो तपाईलाई पीडा दिइराखेको थियो, आर्थिक मामलामा अलिकति भए पनि तपाईहरू मजबुत हुनुहुनेछ, ऋणलाई केही हदसम्म चाहिँ चुक्ता गर्न सक्नुहुनेछ भन्ने खालको समय छ। स्वास्थ्यमा जुन किसिमको समस्याहरू आएका थिए ती स्वास्थ्यमा आएका समस्याहरूमा अलिकति रिलिफ हुनेछ, उपचारको बाटोमा लाग्न सकिनेछ भन्ने खालको समय छ। र शत्रु वाद विवाद मुद्दा मामला जस्ता कुराहरूले तपाईलाई सताइराखेको छ भने अब शत्रु वाद विवाद मुद्दा मामलाहरूबाट तपाई मुक्त हुन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग तपाईहरूका लागि बनेको छ। मंगल ग्रह जति बेलासम्म षष्ठम भावमा बन्नेछ यो अत्याधिक राम्रो तपाईहरूका लागि हो। तर शनि ग्रहको अन्त्य साढे साती दशा चल्दै गर्दाखेरि यसभन्दा पहिला जो जो व्यक्तिलाई शनि ग्रहको साढे सातीले राम्रो फल दिएको थियो ती व्यक्तिहरूलाई अब फागुनको 9 गतेबाट बाँकी रहेको साढे साती दशाको समय अलिकति अप्ठ्यारो हुनेछ। शनि ग्रह लाग्दैमा, साढे साती दशा लाग्दैमा सबैलाई नराम्रो हुँदैन, कसैलाई राम्रो फल पनि मिल्छ, कसैलाई नराम्रो छ। कोही व्यक्ति करोडबाट रोडमा आउँछन्, कोही व्यक्ति रोडबाट करोडमा जान्छन्, रोडबाट महलमा जान्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मकर राशि जसलाई साढे साती चलेको अहिले 7 वर्ष भयो, 7.5 वर्ष हुन लाग्यो, यो पिरियडमा जसलाई राम्रो फल प्रदान गरेको थियो पछिल्लो समयमा ती व्यक्तिहरूलाई अबको समयमा 9 गते पछाडिका दिनमा अलिकति अशुभ फल दिन सक्छ, आर्थिक मामलामा समस्या दिन सक्छ, अथवा आर्थिक कारोबार गर्दाखेरि फस्न सक्ने कुराहरू अथवा ऋण कारोबार गर्दाखेरि पैसा फिर्ता नहुने कुराहरू जस्ता कुराहरू चाहिँ रहन सक्छन्। अब यसभन्दा पहिला दुःख पाइरहेका व्यक्तिहरू जसलाई फेरि दुःख भइरहेको थियो, समस्या भइरहेको थियो भने त्यस्ता व्यक्तिहरूलाई भने सुख दिनेछ। शनि ग्रहको त्यो साढे सातीबाट व्यक्तिहरू अहिलेदेखि मुक्त हुन सक्नेछन्, कामहरू बन्न थाल्नेछन् भन्ने खालको समय पनि हो। त्यो अब तपाईको कुण्डलीमा शनि ग्रह कसरी बसेको छ, राम्रो छ नराम्रो छ, त्यो विषयमा पनि भर पर्ने कुरा भयो। अर्को राम्रो पक्ष फेरि बृहस्पति ग्रह पञ्चममा गएर बसेको छ। बृहस्पति पराक्रमको मालिक पञ्चममा बसेको छ। मेहनत गर्ने हो भने विद्यार्थी भाइहरूले लाभ लिन सक्छन् है भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। बच्चाहरूको विषयमा कुरा गर्ने हो भने बच्चाहरूलाई सामान्य चोटपटक लाग्ने हैन, मुखमा चाहिँ खटिराहरू आउने, दाँतमा समस्याहरू हुने जस्ता कुराहरूले सताउन सक्छ। बच्चाहरूका लागि सामान्य समय छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठन राम्रै देखिन्छ। अझ सुरुवाती दिनहरू, फागुनको सुरुवाती दिनहरूमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ सहजै भन्ने खालको समय पनि देखिएको छ। पछिल्ला दिनहरूमा भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, तपाईले चाहिँ पठन पाठनलाई अलिक कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ, तब मात्र सफलता मिल्छ भन्ने खालको यो विद्यार्थीका लागि छ। अब प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि समय राम्रो छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा पनि जोडिन सक्ने योग बनेको छ अविवाहित जनका लागि हैन। अब अरू जनका लागि पनि नयाँ नयाँ प्रस्तावहरू आउन सक्छन् भन्ने खालको समय छ। दाम्पत्य सम्बन्धको कारक ग्रह लग्नमा छ। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। पार्टनरको कुरा बुझेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो देखिएको छ भने वैदेशिक यात्रा गर्न खोजेका जनहरूका लागि वैदेशिक यात्रामा शनि ग्रहको अस्तता सँगसँगै सामान्य केही प्रभाव पार्न सक्छ। शनि ग्रहको मन्त्र जप अथवा पिपलमा जल चढाउने अथवा सामान्य स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि वैदेशिक यात्रामा समस्या नहोला, अन्यथा चाहिँ राम्रो मान्नुपर्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो छ, मैले भनिसकेँ। अब दाम्पत्य सम्बन्ध राम्रो छ, भाग्यको राम्रै साथ छ, धर्म कर्मप्रति रुचि बढ्नेछ, आध्यात्मिक क्षेत्रहरूमा अथवा आध्यात्मिक गुरुहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। जागिरमा रहेका जागिरी जनहरूका लागि फागुन महिनाकै सुरुवाती दिनहरूमा नै तपाईको सरुवा बढुवा हुन सक्छ अथवा तपाईले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय छ। तर जागिरको खोजीमा रहेका व्यक्तिहरूका लागि फागुन महिनाको 12 गते पछिका दिनमा भनौँ दोस्रो हप्ता पछाडिका दिनहरूमा चाहिँ अलिकति समस्याहरू रहन सक्छ। जागिर पाइए तापनि आफूले भने जस्तो नहुने, पाइए तापनि त्यसमा बढी दुःख गर्नुपर्ने, बढी सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू तपाईहरुका लागि रहिरहन सक्छन् भन्ने खालको समय छ। अब हजुरहरू यात्रा गर्दाखेरि पनि अलिकति वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने कुरा देखिएको कारणले त्यो मामलामा केही हदसम्म सतर्क रहँदा राम्रो हुनेछ। युवाहरूका लागि त्यो छ भने अब घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि समय मध्यम किसिमको छ भने वृद्धजनहरूका लागि स्वास्थ्यमा अलिकति समस्याहरू देखा पर्न सक्छन्। नसासँग सम्बन्धित समस्याहरूले सताउन सक्छ, ढाड दुख्ने, कम्मर दुख्ने, घुँडाहरू दुख्ने जस्ता समस्याहरूले झन बढी सताउन सक्छ, हड्डीसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ भन्ने खालको समय वृद्धजनहरूका लागि छ। वृद्धजनहरूले त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। मकर राशिका लागि समग्रमा हेर्दा अब सूर्य ग्रह द्वितीयमा छ। द्वितीयमा रहेको सूर्य ग्रह आर्थिक मामलामा कामहरू गर्दाखेरि विशेष सतर्कता भने अपनाउनै पर्छ। त्यही हो कुरा। शुक्र ग्रह राम्रो छ, उच्चको शुक्र ग्रह छ, राहु राम्रो छ, बृहस्पति मंगल ग्रहहरू राम्रो छन्। त्यसले गर्दाखेरि जे होस् राम्रो मानिन्छ। भाग्यको 75% भाग्यबल छ, राम्रै भाग्यबल तपाईहरुलाई रहेको छ, काम गर्नु पर्यो। अब फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। फागुन महिनाको 1 गते र 2 गते फागुन महिनाकै सबैभन्दा अशुभ दिन हो। यो फागुन महिनाकै सबभन्दा अशुभ हो। संक्रान्ति र संक्रान्तिको भोलिपल्टको दिन तपाईका लागि अशुभ दिन छ। हानि नोक्सानी कष्ट आउन सक्छ, अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। लामो दूरीको यात्रा नगर्नु, ठुल्ठुलो सामग्रीहरू नकिन्नु, एकदम ख्याल गर्नु। फागुन महिनाको 1 र 2 गते तपाईको लागि राम्रो छैन। अब 1 र 2 गते पछाडि अब तपाईहरू लागिसके पछाडि 3, 4, 5, 6, 7, 8, 9, 10, 10 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ। यी दिन तपाईहरूका लागि राम्रा मानिन्छन् भने फागुन महिनाको 11 गते 12 गते, फागुन महिनाको 11 गते र 12 गते पनि तपाईका लागि अशुभ दिन हुन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईहरूलाई हुन सक्छन्। काम गर्दाखेरि विचार पुर्याउनु, हिँड्दाखेरि विचार पुर्याउनु, अनावश्यक यात्रा हुन सक्ने खालको समय तपाईहरूका लागि 11 र 12 गते पनि त्यति राम्रो छैन। त्यस पछाडिबाट 13, 14, 15, 16, 17 गते, 17 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा छन् भने 18, 19, 20, 21 यो 4 दिन, 18, 19, 20 र 21 गते यो 4 दिन सामान्य दिन छ। धेरै राम्रो पनि छैन, नराम्रो होइन, सामान्य किसिमका दिन 18, 19, 20, 21 गतेका दिनहरू रहेका छन् भने त्यहाँदेखि अगाडि लागिसके पछाडि 22, 23, 24, 25, 26, 27, 27 गतेसम्मका दिनहरू तपाईहरूका लागि एकदम राम्रा छन्। यी दिनहरूमा विभिन्न किसिमको लाभहरू लिन सक्नुहुनेछ भने फागुन महिनाको 28 गते र 29 गते, फागुनको 1 र 2 गते यी दिन भनेका तपाईहरूका लागि यो 4 दिन फागुन महिनाकै सबैभन्दा अशुभ दिन, हानिकारक दिन, दुर्घटनामा पर्न सकिन्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, कामहरूमा चाहिँ विलम्ब हुन सक्छ, धोका पाइन सकिन्छ, कहीँ फस्न सकिन्छ भन्ने खालको समय भएको कारणले 1, 2, 28 र 29 यो 4 दिन चाहिँ एकदम ख्याल गर्नुहोला। यी दिनलाई ख्याल गर्नुभयो भने अरूले बरु तपाईहरूलाई समस्या पार्ने छैन। यो त भयो फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले तपाईहरूमा चर्चा गरेँ। अब फागुन महिनामा शुभ अङ्क तपाईहरूका लागि रहेको छ। फागुन महिनामा शुभ अङ्क रहनेछ 1, तपाईहरूका लागि 1 अङ्क शुभ अङ्क रहेको छ। त्यस्तै गरेर इष्टदेवता शनिदेवको आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। शनि ग्रहको मन्त्र सम शनैश्चराय नमः, पिपलमा जल चढाउने काम गर्दा पनि राम्रो हुनेछ। त्यस्तै गरेर तपाईहरूका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ हजुरहरूका लागि पहेँलोमा रातो मिसिएको मिश्रित रङ राम्रो हुनेछ मकर राशिका लागि र भाग्यबल 75% भाग्यबल रहेको छ, यसलाई राम्रो भनिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मकर राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा मैले हजुरहरूमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई पनि अलमा क्लिक गरी भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि हजुरहरू मसँग चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ अथवा हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ, घरमा ग्रह शान्ति पूजापाठ, लक्ष्यवर्ती हवन हैन अथवा कुनै पनि एकाहा 84 सप्ताह लगाउन खोज्नु भएको छ, घरमै बोलाएर कथा प्रवचन पूजापाठहरू पनि लगाउन सक्नुहुनेछ अथवा भेटेर यस विषयमा सल्लाह गर्न सक्नुहुनेछ, चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ काठमाडौँमा हुनुहुन्छ भने।
9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोला। काठमाडौँ नयाँ बसपार्कको नजिकै मेरो बसाइरहेको छ, तपाईँहरूले भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको दूरदराजबाट हेरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडिनुहोला अनि त्यहाँ जोडिएर तपाईँहरूले कुरा गर्न सक्नुहुनेछ। घरमै बसी बसी पनि अनलाइन माध्यमबाट पनि चिनाटिपन कुण्डली हेराउन सकिन्छ। ज्योतिष तथा वास्तु पूजापाठसँग सम्बन्धित परामर्श लिन सकिन्छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। बिदा हुने अनुमति दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।